नमस्कार, स्वदेश विशेषमा स्वागत छ। म भूपेन्द्र पौडेल। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालको शिक्षा क्षेत्रको विषयमा बृहत्तर नीतिको विषयमा चर्चा गर्दै गर्दा आज हामी शैक्षिक क्षेत्रभित्र पनि एउटा फरक पाटो प्राविधिक शिक्षा किन आवश्यक छ भन्ने विषयमा चर्चा गर्दैछौँ, जसका लागि एउटा युवा जमात, एउटा सर्कल, एउटा बुद्धिजीवी र एउटा शिक्षक सहितको एउटा आम जनसमुदाय जुटेको छ प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने कुराको लागि। शिव सरस्वती माध्यमिक विद्यालय रिसिङ 8 हवेली डाँडा तनहुँ। आज हामी अलिकति काठमाडौँ केन्द्रित भन्दा बाह्य जिल्लाको सन्दर्भमा चर्चा गर्दैछौँ। महापुराणको आयोजना गरेर प्राविधिक शिक्षालाई अगाडि बढाउने जुन उद्देश्य लिएर त्यो जमात आज काठमाडौँ आइपुगेको छ, त्यही सेरोफेरोमा रहेर चर्चा गर्दैछौँ, जसका लागि आज हामीसँग अतिथि दुईजना हुनुहुन्छ। शिव सरस्वती माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दानबहादुर श्रेष्ठ र सोही विद्यालयका शिक्षक महेन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ। सर्वप्रथम अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै प्राविधिक शिक्षाको सन्दर्भमा हामीले चर्चा गर्दै गर्दा त्यो एउटा मानसपटलमा कसरी सिर्जित भयो कि महापुराणको आयोजना गरौँ अनि यो शिक्षालाई यहीँबाट आधारभूत हिसाबले अगाडि बढाउँ भन्ने कुरा कसरी सुरुवात भयो?
हामीले सबभन्दा पहिला यो प्राविधिक शिक्षा आवश्यकता सम्बन्धी हामीले केही समय पहिला चर्चा गरेका थियौँ र यो श्रीमद् भागवत नै किन भन्ने विषयमा हाम्रो रिसिङ क्षेत्र धार्मिक हिसाबले पनि धेरै चर्चित छ र धार्मिक हिसाब र धार्मिक पर्यटनको लागि पनि हामीले त्यहाँ विभिन्न मठ मन्दिर लगायत हाम्रा चाहिँ थुप्रै धार्मिक आस्थाका धरोहर मन्दिरदेखि लिएर सबै कुराहरू त्यहाँ चाहिँ हाम्रो रिसिङमा छ र ऐतिहासिक र पुरातात्विक विभागको कारणले पनि रिसिङ त्यो कारणले पनि चर्चामा छ। र हामीले यही विषयमा अहिले रिसिङसँगै जोडिएको यो विषयलाई हामीले चाहिँ त्यसलाई चाहिँ धार्मिक महोत्सवको आधारमा होइन, त्यसको माध्यमबाट हामीले चाहिँ त्यो प्राविधिक शिक्षाको लागि सञ्चालन गर्नको लागि हामीले सब
यो अन्य विकल्पहरूको खोजी नभएको कि होइन, यहीँ सुरुवातै पुराण लगाएर गरौँ भन्नेमा तपाईँहरूको निचोड चाहिँ के हो? स्थानीय तह छ, अहिले त शैक्षिक क्षेत्रमा पनि सरकारले गरेका सहयोगका कुराहरू पनि छन्, त्यो पाटो त्यो आधार अर्को बन्न सक्दैन थियो यो निर्णयमा पुग्नुभन्दा अगाडि?
अब यो विषयमा हामीले प्रशस्त छलफल गऱ्यौँ र अरू अन्य विषयहरू पनि निस्केको थियो। र अर्को कुरा के भन्छ भने वास्तवमा यो धर्मभन्दा पनि धर्म आखिरमा सबभन्दा धर्मको अर्थ नै कल्याण हो। हामीले बुझेको धर्म कल्याण हो र कल्याण गर्नु नै धर्म हो भन्ने हो। त्यसकारण हामीले आम मान्छेलाई त्यहाँको जति पनि रिसिङमा रहेका शिक्षासँग सम्बन्धित सबै आम मान्छेलाई कल्याण हुने किसिमको एउटा काम थालौँ र त्यसलाई धर्मको रूपमा चाहिँ त्यही कल्याणलाई धर्म बनाएर त्यसपछि यो जुन महापुराण छ त्यही माथि श्रीमद् भागवत मैले बुझेसम्मको मानव कल्याणको लागि निर्मित हो। त्यसकारण हामीले अरूभन्दा पनि हामीले श्रीमद् भागवतै कथा प्रवचन र ज्ञान सप्ताह माङ्गे चाहिँ लगाएका हौँ।
तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। अन्य पूर्वाधारहरू योभन्दा अगाडि शिक्षाका पाटाहरूमा गुणस्तरीय शिक्षादेखि लिएर विकासका पाटाहरू के के भइसकेका छन् र अब चाहिँ प्राविधिक शिक्षातिर लाग्नुभयो?
हामीले योभन्दा पहिला हामीले यो समयअनुसार मागअनुसार हामीले विद्यालयमा कम्प्युटर शिक्षालाई यो चाहिँ के भन्छ अनिवार्य रूपमा र हामीले लागू गरिसकेका छौँ 6 कक्षादेखि माथिसम्म र त्यहाँ कक्षा 10+2 पनि हामीले सञ्चालन गरिसकेका छौँ।
लागु।
यसरी नै सबैको सहयोगमा हामीले त्यो गरिसकेका छौँ भने हामीले अहिलेसम्म यो बुर्जुवा शिक्षा भनौँ या चाहिँ बेरोजगार उत्पादन गर्ने किसिमको मात्र जुन किसिमको शिक्षा पद्धति नेपालमा छ र त्यसले एउटा चाहिँ नेपालमा अब प्राविधिक शिक्षाबाट पनि हामीले चाहिँ एउटा चाहिँ म्यान पावरहरू जनशक्तिहरू तयार गर्नुपर्छ भन्ने सन्देश रिसिङले देशलाई दिन सकोस् भनेर पनि हामीले प्राविधिक शिक्षा नै रोजेका हौँ र आजको आवश्यकता हो भन्ने ठानेर पनि हामीले यो कुराहरू चाहिँ उठाएका हौँ।
मैले फेरि पनि यही प्रसङ्ग जोडेँ, जस्तै सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्दै गर्दा यो विषयमा स्थानीय सरकार कतिको उद्धत देखिन्छ, कतिको सकारात्मक छ तपाईँहरूको कदममा सहयोग गर्न?
हामीले एउटा चाहिँ कस्तो कुन नजरले हामी हेर्छौँ भन्दा हामीलाई सरकारले मात्र होइन, हामी जनमासबाट पनि हामीले चाहिँ कतिपय कुराहरू हामीले पुरा गर्नुपर्दछ र हामीले त्यो कुरा राखेका छौँ। स्थानीय सरकार समक्ष पनि हामीले त्यो कुरा राखेका छौँ र स्थानीय सरकार मात्र होइन, यो सरकारको मुख मात्र ताक्ने भन्दा पनि हामी आम जनमानसबाट पनि केही गरेर देखाउनुपर्छ भन्ने एउटा ध्येयका साथ र उद्देश्य लिएर हामीले यो योजना तयार गरेका हौँ र हामीलाई लाग्छ हामीले यो चाहिँ गर्दै गर्दा हाम्रो जनस्तरबाट भएको प्रयासमा स्थानीय सरकारले पक्कै पनि चासो र महत्त्वका साथ हेर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
तपाईँको कुरा म सहमत छु, तथापि स्थानीय सरकारको दायित्वमा तपाईँहरू चाहिँ नि एउटा आम नागरिक सर्कल जुन हिसाबले लाग्नु भएको छ, यो एकदमै सराहनीय पक्ष छ। तथापि तपाईँ हामीले तिरेको करबाट उठेको पैसाले सञ्चित भएको कुरा सही सदुपयोग हुने कुरामा चाहिँ स्थानीय सरकारको चाहना के छ भन्ने मात्रै मेरो आशय चाहिँ।
स्थानीय सरकारको चाहना असाध्यै सकारात्मक छ। अब प्राविधिक एक स्थानीय तह एक प्राविधिक शिक्षा भन्ने नीति पनि
बजेट विनियोजन भएको छ यो शीर्षकमा?
यो शीर्षकमा बजेट विनियोजन भएको छैन। हामीले प्राविधिक शिक्षाको लागि हामीले सुरु गरेका छौँ रिसिङको एउटा प्रतिनिधिको रूप प्रतिनिधित्व गर्दै शिव सरस्वती माविले। यसको लागि हामीले गाउँपालिका, गाउँ कार्यपालिकामा हामीले प्रस्ताव राखेका छौँ, कुरा राखेका छौँ र उहाँहरूले यसलाई सकारात्मक रूपमा लिनुहुनेछ र हाम्रो प्रयास पनि सँगसँगै जाउँ, हामीले पनि केही गरौँ जनस्तरबाट पनि भन्ने पनि हाम्रो चाहिँ एउटा चाहिँ उद्देश्य, हाम्रो सम्पूर्ण समुन्नत रिसिङ बनाउने उद्देश्य।
मानव जीवनमा इच्छा आकाङ्क्षा महत्त्व बढी हुन्छ भन्ने कुरा छ। अब जस्तै तपाईँले अघि भन्नुभयो कम्प्युटर शिक्षा लागू गऱ्यौँ, प्राविधिक शिक्षाको आवश्यक भयो, योभन्दा पछाडिका पाटाहरू के छन्?
हामीले सबैभन्दा पहिला यो प्राविधिक शिक्षा पछिको पाटो भनेको अबको आवश्यकता भनेको प्राविधिक शिक्षाको विकल्प प्राविधिक शिक्षा नै हो। यसमा बरु अब विषयहरू छान्न सकिन्छ। हाम्रो रिसिङलाई कुन विषय अलिक सुट गर्छ, हामीलाई कृषि प्रधान देशमा हामीले कृषिसँग सम्बन्धित रहेर हामी काम गर्न चाहिँ उद्देश्य हाम्रो उद्देश्य छ। त्यसैले प्राविधिक शिक्षामा थुप्रै विषयहरू जोडिने भएकोले जस्तै अब ब्युटिसियनको कुरा गर्नुहोस् तपाईँ, कृषि जेटिएको कुरा गर्नुहोस्, भेटेरिनरीको कुरा गर्नुहोस्, यावत कुराहरू धेरै कुराहरू जोडिने र मान्छेको जनजीविका र रोजीरोटीसँग जोडिने विषय प्राविधिक शिक्षा भएकोले यसको चाहिँ समूल पक्ष हामीले समेट्न सक्यौँ भने लाग्छ प्राविधिक शिक्षाको विकल्प भनेको अबको युगमा प्राविधिक शिक्षा नै हो।
त्यहाँका नागरिकले अहिलेसम्म के पाएका छन्? जस्तै अघि हामीले योभन्दा अगाडि संवाद गर्दै गर्दा मूलत अलि सहर केन्द्रित मान्छेहरूले हेर्ने दृष्टिकोण फरक छ, नकारात्मक छ, अलिक पछाडिको जस्तो भन्ने छ। तपाईँलाई त्यस्तो भान हुन्छ कि हुँदैन? तपाईँहरू अलिक पछाडि नै हो कि धेरै कुरा फड्को मारिसक्यो विकासले?
हामीले सबैभन्दा पहिला हामीलाई जुन कछार भनेर कछारे भनेर चिन्थे पहिला, हामीले सुन्यौँ हाम्रा पिता पुर्खाहरूलाई, त्यो अवस्थाबाट हाम्रो एउटा उद्देश्य के छ भने हामीले यो कछारबाट उन्मुक्ति पाउनु नै हो। हामीलाई यो कछारबाट जुन उन्मुक्ति दिलाउनको लागि विकास नै हो। त्यो शैक्षिक विकास एउटा विकासमा दुईवटा हुन्छ, एउटा चाहिँ भौतिक विकास, अर्को सामाजिक विकास। भौतिक विकासको गति अहिले रिसिङले धेरै फड्को मारिसकेको छ। यसै कारणले म रिसिङलाई म भौतिक विकासको कारणले म कछार मान्न सक्दिनँ। तर हाम्रो अधिकांश मान्छेहरू अशिक्षित हुनाको कारण हाम्रो त्यहाँ सामाजिक विकासमा केही कुराहरू खड्केको छ। सामाजिक विकासमा हामी अलिक पछाडि छौँ र यो सामाजिक विकास भनेको शिक्षाले मात्र दिन सक्छ भन्ने हाम्रो ध्येय हो। त्यसकारण हाम्रो एउटा चाहिँ उद्देश्य र हाम्रो गन्तव्य नै अब शैक्षिक प्रगतिको लागि कसरी हामीले रिसिङलाई अगाडि उभ्याउने, शैक्षिक प्रगतिको माध्यमबाट कसरी सामाजिक विकास गर्ने भन्ने कारणले पनि हामीले अब शैक्षिक विकासको लागि यो प्राविधिक अहिलेको युगको आवश्यकता पनि प्राविधिक शिक्षा, त्यसकारण प्राविधिक शिक्षालाई रोजेर प्राविधिक शिक्षाको माध्यमबाट हामीले रिसिङलाई यो कछार भन्ने जुन चाहिँ शब्द प्रयोग हुन्छ त्यसबाट हामी निमिट्यान्न पार्न चाहन्छौँ।
अब यो पुराण कहिलेदेखि कहिलेसम्म सञ्चालन हुने हो, यसले कति जति चाहिँ आय स्रोत जुटाउने यहाँहरूको चाहिँ नि अनुमान छ? अपुग रकम भयो भनेदेखि त्यसको व्यवस्थापन कसरी हुन्छ, व्यवस्थापनको पाटोहरू कहाँ पुगेका छन् समग्रमा?
हामीले विशेष अब गरेर हामीले 17 गतेबाटदेखि 25 गतेसम्म होइन, 17 गतेबाट हामीले सुरुवात गर्छौँ र 25 गते हाम्रो वार्षिक उत्सव पनि हो, हाम्रो विद्यालय जन्मेको दिन पुण्यतिथि हाम्रो, त्यसकारण हामीले 25 गते समापन गर्दैछौँ। र हाम्रो अब हामीले चाहिँ नारायणघाट, पोखरा लगायतको ठाउँमा हामी गइसकेका छौँ। उहाँको मान्छेहरूको महानुभावहरूको जुन चाहिँ उत्साहजनक उपस्थिति छ, त्यसको कारण पनि हामी असाध्यै उत्साहित भएका छौँ।
त्यस्तै शिव सरस्वती माध्यमिक विद्यालयका पूर्व प्रभाव हुनुहुन्छ इन्द्रबहादुर आले, स्वागत छ यहाँलाई पनि।
धन्यवाद।
इन्द्र सर, तपाईँले अहिलेको यो अभियानलाई कसरी लिनु भएको छ? जस्तै महाज्ञ सञ्चालन गरेर प्राविधिक शिक्षा सुरु गर्ने भन्ने कुरामा तपाईँको विचार के छ?
यो अत्यन्तै सराहनीय र आवश्यक अभियान हो। रिसिङलाई कछार अथवा दुर्गम क्षेत्र भनेर चिनिन्छ। हाम्रो यो अभियानले चाहिँ खासमा त्यो क्षेत्रमा शिक्षाको क्षेत्रमा परिवर्तन हुँदैछ र खास साधारण शिक्षा मात्रै होइन, प्राविधिक शिक्षातर्फ पनि त्यहाँका बालबालिकाहरूलाई शिक्षा दिनुपर्छ भन्ने मान्यताले यो अभियान चाहिँ अगाडि बढाइएको हुनाले यो अत्यन्त
यो आवश्यक हो। तपाईँले भनेको शब्द कछार भन्ने कुरा पनि यसले मेट्छ अब त्यसो भए।
त्यसलाई त्यो कुरालाई अब मेट्नको लागि यसले ठुलो सघाउ पुर्याउँछ।
त्यो वातावरण बन्छ अब
एकदम अवश्य हामी विश्वस्त छौँ।
तपाईँ पूर्व प्रभाव पनि भएको हिसाबले त्यो विद्यालयको अवस्था र आम नागरिकको अवस्था के छ? अब तपाईँ अगाडिको मान्छे भएको हुनाले मैले थोरै अगाडिबाट बुझ्न चाहेँ।
विद्यालयले विगतदेखि अहिलेसम्म आउँदाखेरि ठुलो प्रगति गरेको छ। म आफै त्यो विद्यालयको पूर्व प्रवाह मात्रै होइन, शिक्षक मात्रै होइन, विद्यार्थी पनि हुँ। मैले कक्षा 1 देखि त्यहाँ पढेको हुँ र त्यहाँ अहिले भौतिक पक्ष पनि राम्रो छ, शैक्षिक वातावरण राम्रो छ, त्यहाँ पढ्नुपर्छ भन्ने चेतनाको विस्तार भएको छ। र तर त्यहाँ अधिकांश मान्छेहरू खास गरी गरिबीको कारणले गर्दाखेरि, आर्थिक विपन्नताको कारणले गर्दाखेरि उनीहरू अब सदरमुकाम ठुल्ठुला सहरमा गएर राम्रो शिक्षा लिनबाट चाहिँ उनीहरू वञ्चित छन्। त्यो कारणले गर्दाखेरि अब एकदम राम्रा राम्रा प्रतिभावान विद्यार्थीहरू पनि त्यस्तो अवस्थाबाट वञ्चित भइरहेको अवस्थामा यस्तो खालको जुन अभियान आएको छ यसले पक्कै पनि ठुलो राहत दिनेछ।
शिक्षाको पाटो एउटा भयो, आज पनि रिसिङको लागि आवश्यक टड्कारो विषय के बन्न सक्छ, के छ त्यहाँ
मैले सुरुदेखि नै भन्दै आएको हो, त्यहाँ चाहिँ शिक्षालाई पहिलो प्राथमिकता दिनुपर्छ र त्यसमा पनि अबको जमानामा चाहिँ प्राविधिक शिक्षा नै त्यसको त्यो आवश्यकता हो र त्यसलाई चाहिँ अहिले सरकारले पनि केही चासो दिइराखेको अवस्था र स्थानीय सरकारले पनि अब त्यतातिर ध्यान दिइरहेको अवस्था छ होइन।
आवश्यक हो?
त्यो कारणले गर्दाखेरि प्राविधिक शिक्षा त्यहाँको जनताको लागि, बालबालिकाको लागि अत्यावश्यक भइसकेको महसुस हामीलाई चाहिँ भएको हो। गर्न सक्नु
अभिभावकमा चेतनाको विकास कति छ? जस्तै आफ्ना छोराछोरीलाई, विद्यार्थीलाई स्कुल पठाउनुपर्छ भन्ने खालको वातावरण चाहिँ सहज छ त्यहाँ?
अहिले चाहिँ छ, पहिला त्यति थिएन, अहिले चाहिँ छ। अनि खास गरी सकेसम्म उहाँहरू प्राविधिक शिक्षा पढाउन चाहनुहुन्छ, जसले गर्दाखेरि अब पछि आफ्नो व्यक्तित्व विकासका ठुलो ढोकाहरू खुलोस् भन्ने उहाँहरू चाहिँ इच्छा राख्नुहुन्छ। त्यही कारणले गर्दाखेरि अब सक्नेले र चेतना हुनेले र क्षमता हुनेले उहाँहरूले चाहिँ अब पोखरा, काठमाडौँ अनि अन्त अन्त लगेर पनि प्राविधिक शिक्षाहरू दिइराख्नु भएको छ। नर्सिङ पढाउनेदेखि लिएर अनि इन्जिनियरिङ पढाउनेदेखि लिएर अनि त्यहाँबाट अब पढेका मान्छेहरू डक्टर, इन्जिनियर अनि लयरहरू सबै भइसकेका छन्, अफिसरहरू भइसक्नु भएको छ होइन। तर उहाँहरूले त्यो ठाउँसम्म पुग्नको लागि त्यहीँ गएर त्यहीँबाट एउटा प्राविधिक शिक्षा लिने, विज्ञान शिक्षा पढ्ने आदि इत्यादि चाहिँ त्यो अवसर पाउनु भएन। तर केही जग त अब त्यही विद्यालयले खडा गरेको थियो क्या।
अब यो अभियानबाट सुरु हुन्छ त्यसो भए होइन?
एकदम यो प्राविधिक शिक्षाको लागि अब एउटा ढोका चाहिँ खुल्छ है।
स्वागत छ महेन्द्र सर यहाँलाई।
धन्यवाद।
प्राविधिक शिक्षाको आवश्यकता महसुस गरेको हो शिव सरस्वती माविले?
एकदमै यो हाम्रो त्यहाँको एकदम कछारीय भेगमा जुन जिल्लाको एउटा पिछडिएको क्षेत्र रिसिङ गाउँपालिका, हुन त रिसिङ गाउँपालिकाको हकमा सरसर्ती हेर्दाखेरि शिव सरस्वती माविको शिक्षाको गुणस्तर अन्य विद्यालयको तुलनामा चाहिँ अगाडि नै छ भन्ने किसिमको हामी जनमासबाट बुझ्ने गरेका छौँ। तैपनि हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यूले भनिसक्नु भएको चाहिँ छ, शिक्षाको गन्तव्य भनेको कहिले पनि हुँदैन। शिक्षाको गन्तव्य निरन्तर चलिरहन्छ, गन्तव्यमा त्यो कहिले पनि पुग्न सक्दैन। फलस्वरूप रिसिङ गाउँपालिका हकमा अहिले हामीले सैद्धान्तिक शिक्षाको, साधारण शिक्षाको जुन अवधारणा लिएर हामी अगाडि बढिरहेका छौँ, त्यो आफ्नो ठाउँमा जुन छ ठिक छ, तैपनि अब प्लस पोइन्ट थप ज्ञानको लागि अति नै आवश्यक एउटा आफ्नो खुट्टामा आफै उभिन सक्ने एउटा शिक्षा भनेको प्राविधिक शिक्षा हो। प्राविधिक शिक्षाको अब आफ्नो आफ्नो हाँगा हुन्छ हुन त, तैपनि त्यहाँ भोलि भविष्यमा चाहिँ कुन प्राविधिक शिक्षालाई हामीले चाहिँ सञ्चालन गर्ने त भन्ने कुरा त छलफलमा बाँकी नै छ। तैपनि जे होस् त्यो क्षेत्रका विद्यार्थीहरू आफ्नो खुट्टामा उभिने सिपको ज्ञान विकास गर्नको लागि अति नै आवश्यक छ। त्यसैले गर्दाखेरि यो क्षेत्रमा प्राविधिक शिक्षा सञ्चालन गर्न अति नै जरुरत छ भनेर चाहिँ हामीले यो
तपाईँले यसो भन्दै गर्दा जस्तै धार्मिक अभियानबाट सुरु गरिएको रेसिङको त्यो प्राविधिक शिक्षा जसले लिन्छन् त्यहाँका नागरिक आफ्नो खुट्टामा उभिन सक्षम भएर निस्किन्छन्। त्यसो भए यसरी बुझ्दा हुन्छ?
एकदम हामीले बुझेका छौँ। जुन त्यो क्षेत्र एउटा पर्यटन क्षेत्र, धार्मिक क्षेत्रको एउटा चाहिँ ठुलो क्षेत्र, त्यहाँ विभिन्न मठ मन्दिरहरू छन्, आफ्नो संस्कार रूपले चलिरहेको एउटा ठाउँ छ, ऐतिहासिक ठाउँ छ। त्यो क्षेत्रलाई पनि चाहिँ हामीले समेट्ने गरेर नम्बर 1 विद्यालय भनेको एउटा पवित्र धार्मिक पवित्र स्थल नै हो विद्यालय भनेको। अब हामी नयाँ ज्ञानको कुरा सिर्जना गर्नुपर्छ नै भने किन अन्य ठाउँबाट जाउँ त, धार्मिक पवित्र ज्ञानबाट नै हामी अगाडि बढाउँ त, ऐतिहासिक प्रवर्धन गरौँ र शिक्षालाई पनि त्यसलाई टेवा मिलोस् भन्ने उद्देश्यले नै हामीले यो यज्ञबाट हामीले सुरुवात गर्न खोजेको।
ऐतिहासिक स्थललाई पनि प्रवर्धन गरौँ। जस्तै तपाईँ र म अध्यक्षज्यू हामी संवाद गर्दै गर्दा यो कछार भन्ने जुन शब्द आयो नि, तपाईँले पनि भन्नुभयो गुणस्तरीय शिक्षाको लागि हामी थोरै पनि पछाडि छैनौँ, हामी अब्बलै छौँ भन्नुहुन्छ, प्राविधिक शिक्षाको कुराहरू पनि ल्याइरहनु भएको छ।
हजुर,
यति हुँदै गर्दा पनि रिसिङ किन पछाडि, किन ओझेलमा परे जस्तो भान हुन्छ कि हुँदैन यहाँ?
एकदमै भान छ। किन अधिकांश अहिलेको परिवर्तन, शैक्षिक परिवर्तनको कुरामा चाहिँ त्यहाँको धेरै हाम्रो अग्रजहरू चाहिँ शिक्षामा त्यति हुन त आफ्नो बौद्धिक ज्ञान त हुनसक्छ,
रिसिङको प्रचार प्रसार पनि हुन नसकेको हो।
नसकेको हुनसक्छ जहाँसम्म लाग्छ। शिक्षामा चाहिँ हामी अलिक कमजोरी छ, पाखा भेट मान्छे। अब हामी त्यहाँको लगभग हामी पुरानो शैक्षिक अलिकति शिक्षामा हासिल गरे हाम्रो उमेरको हो, हामीभन्दा माथिको उमेरको मान्छेले त्यति शिक्षाको ज्ञान पनि पाउन सकेको छैन, विद्यालय थिएन त्यतिखेर पहिलादेखि नै। त्यसले गर्दाखेरि विकासमा अगाडि बढाउने आफ्नो बौद्धिक क्षमता प्रयोग गर्ने साथ त्यो शैक्षिक जनचेतनामा चाहिँ त्यो क्षेत्रमा अझै अलिकति कमी नै छ। त्यो कमीकै कारणले गर्दाखेरि नै शिक्षामा अब हाम्रो यो पिँढीले चाहिँ शिक्षामा जोड दिनुपर्छ है। सबै सर्वेसर्वा अङ्ग भनेको शिक्षा हो। त्यसले गर्दाखेरि शिक्षामा हामी जोड दिनुपर्छ भन्ने हाम्रो उमेरका साथीहरू चाहिँ लागि परेको चाहिँ हामीले महसुस गरेका छौँ।
अब भौतिक पूर्वाधारहरू के छन् विद्यालय, जस्तै तपाईँ शिक्षक पनि भएको हिसाबले म थोरै यो प्रसङ्ग जोड्न चाहेँ, त्यहाँका विद्यार्थीलाई पठन पाठनको निम्ति भौतिक पूर्वाधारको अवस्थाहरू के छन्, रिसिङ कुन अवस्थामा छ अहिले?
हजुर हजुर हजुर। अहिले यतिखेर पहिलाको तुलनामा त भौतिक पूर्वाधारमा पनि हामी धेरै अगाडि बढिरहेका छौँ। किनभने अब सबैको लागि शिक्षा अन्तर्गतका योजनाहरू जति थिए त्यसले पनि केही बिल्डिङहरू, भवनहरू निर्माण भइराखेको चाहिँ छ, फर्निचरहरू तयार भइराखेको छ। यतिखेरको अवस्थामा यो विद्यार्थीहरूको लागि चाहिँ व्यवस्थापन गर्नको लागि भौतिक पूर्वाधार हामीमा लगभग लगभग हामी पर्याप्त नै छौँ। मात्र हामीले यो प्राविधिक शिक्षा सञ्चालन गर्नको लागि प्लस पोइन्ट भनेको शिक्षक पाल्ने कुरा हुन्छ र त्यसको लागि आवश्यक शैक्षिक सामग्रीको कुरा हुन्छ, सहयोग सामग्रीको कुराहरू हुन्छन्। त्यसमा केही प्लस पोइन्ट आज यो महायज्ञबाट सुरुवात गरौँ। हुनसक्छ यो आजको महायज्ञले मात्रै हाम्रो उद्देश्य सबै पुरा नहुन पनि सक्ला, तर यो महायज्ञ हाम्रो जुन उद्देश्य हामीले प्राविधिक शिक्षालाई भनेर चाहिँ राखेछौँ नि, यो कदाचित यो उठेको सङ्कलन भएको दान हामीले हिनामिना दिएन।
यसलाई यसरी बुझौँ, माघे गोरेटो हो, मूल सडक खन्न बाँकी छ होइन?
हो, एकदम एकदम राइट कुरा त्यो। महायज्ञ एउटा गोरेटो, हामीले गोरेटो बनाउँदैछौँ। अब अघि अध्यक्षजीले भनिसक्नु भएको छ नि, हाम्रो यो निवेदन स्थानीय निकाय सिंहदरबार गाउँमा पुगेछ भन्नुभएको छ, पुगेछ। हामीले यो निवेदन गरिसकेका छौँ, हामीले अध्यक्षजीलाई पनि भनिसकेका छौँ। अब यो महायज्ञले मात्रै यो एक वर्ष सञ्चालन गरेको महायज्ञले प्राविधिक शिक्षा निरन्तर दिन सकिँदैन। यो एउटा गोरेटो हो। यसलाई निरन्तरता गर्ने हाम्रो यहाँको जनमास अभिभावक विद्यालय परिवार आफ्नो ठाउँमा छँदैछ। यसको मूल टेवा दिने भनेको स्थानीय निकाय हो। स्थानीय निकायले प्रत्येक वर्ष हामीलाई सहयोग गर्नुपर्छ भन्ने किसिमको कुरा चाहिँ हामीले माग राखेका छौँ।
जस्तै प्राविधिक शिक्षाको कुरा ल्याउनु भयो यहाँहरूले, यसै पनि नागरिक उत्साही भएका होलान्, तथापि तपाईँ एउटा शिक्षक भएको हिसाबले अभिभावकसँग पनि तपाईँको सोझो सम्पर्क रहँदा के छ त्यहाँको जनमानसको बुझाइ भनाइ चाहिँ के आउँछ?
हजुर, एकदमै त्यो कुरा चाहिँ जनमासको चाहिँ उत्साह के छ भने मैले अघि नै भनिसकेँ, शैक्षिक प्रमाणपत्र छ छोराछोरीको हातमा, तर त्यो प्रमाणपत्र अनुसारको चाहिँ रोजगार उसले पाउन सकेको छैन। किन? उसँग ज्ञान त छ, सिप छैन। सैद्धान्तिक ज्ञान भयो, सिप हासिल गर्यो, तर व्यवहारिक सिप चाहिँ उसँग नभएको हुनाले बेरोजगारी अवस्था रहेको पनि छ।
औपचारिक शिक्षा उसले हासिल गर्यो।
अब हामीले उल्लेख गर्दाखेरि प्राविधिक शिक्षा भनेको यस्तो शिक्षा हो जुन त्यो शिक्षाले आफ्नो खुट्टामा आफैलाई उभिन टेवा मिलाउँछन्। यी कुराहरू सुनाउँदा त्यहाँका जनमासहरू अति नै खुसी लागेको हामीले देखेको छौँ।
जस्तै कति परिवार अथवा कति व्यक्ति भोलि लाभान्वित हुने अवस्था हुनसक्छ, तपाईँको आँकडा के छ?
हाम्रो आँकडा अहिले हाम्रो विद्यार्थीको हैसियत त्यहाँ 669 जना हाम्रो विद्यार्थी छ अहिले।
सायद अब प्राविधिक शिक्षाले गर्दाखेरि एसई दिइसकेपछि मान्छेहरू विद्यार्थीहरू विभिन्न कारणले, जस्तै त्यहाँ एजुकेसन मात्रै छ अहिले, हामी म्यानेजमेन्टको लागि चाहिँ बाहिर जान्छु, साइन्सको लागि बाहिर जान्छु भन्ने किसिमको चाहिँ त्यो बढी छ त्यहाँ। जुन प्राविधिक शिक्षा हामीले त्यहाँ सञ्चालन गर्न सक्यौँ भने जति त्यो वर्षको चाहिँ पास एसई पास हुन्छ नि ती विद्यार्थी सबै त्यहीँ बस्छन्। जस्तै अहिले हाम्रो अहिले 10 कक्षामा अहिले 84 जना विद्यार्थी छ। ती 84 जना विद्यार्थीहरू होला अब सबै प्राविधिक शिक्षा मात्र नगरी कोही चाहिँ अब इन्जिनियरतिर के अरे साइन्सतिर जान सक्ला, त्यहाँ नभएको सङ्कायमा जान निश्चित विद्यार्थी हुन सक्ला। तिनीहरूलाई चाहिँ बाहेक अरू त प्राविधिक शिक्षाले सञ्चालन गरेपछि सबै विद्यार्थी त्यहाँ बस्छन्,
रिसिङबाट एससी दिएका विद्यार्थी धेरै थोरै अब गाउँमै अडिन्छन्, त्यो वातावरण बन्छ।
गाउँमै अडिन्छ, एकदमै त्यो वातावरण बन्छ।
अब कहिलेबाट सुरु हुन्छ यो?
अब यो फर्स्ट अब हामी पनि यस्तै भन्न सकिन्छ, पहिलोचोटिको महायज्ञ सञ्चालन गर्नेको क्षेत्र त्यही अहिले हो, सिकाइमै छौँ, अभ्यासमा छौँ।
भनेको हामी सिकाइमै छौँ होइन, अभ्यासमा छौँ,
यो हाम्रो अभ्यासलाई चाहिँ अवश्य पनि हामीले सोचेका छौँ कि पूर्णता यसले दिन्छ। यो महायज्ञले चाहिँ हामीलाई के दिन्छ भने यसको सुरुवात हुन्छ निश्चित। अब असारमा चाहिँ स्थानीय निकायको गाउँसभा हुन्छ, यसको अवस्था कस्तो रहिरहेछ र गाउँ स्थानीय निकायको अवस्था कस्तो रहन्छ, त्यस्तो र्याङठ्याङ भन्छ नि बुढाबुढीले, त्यो र्याङठ्याङ मिल्यो भने अर्को शैक्षिक सत्रबाट हामीले प्राविधिक शिक्षा सञ्चालन गर्ने एउटा जमर्को चाहिँ बनाइराखेको छ, बन्छ।
त्यो वातावरण बन्छ। अब अलिकति थोरै जस्तै शिक्षामा पनि राजनीति हुन्छ भन्छन्, तपाईँले भनेको शब्द मैले सापट्टि लिएँ, र्याङठ्याङ भन्ने शब्दमा कहिलेकाहीँ बेमेल आउँछ कि आउँदैन?
र्याङठ्याङमा बेमल चाहिँ त्यो शैक्षिक अन्य कुरामा हुन सक्ला, त्यो बेमल पनि आउन सक्छ। सबैको हकहितको लागि चाहिँ ऊर्जा थप्ने कुरामा त र्याङठ्याङमा बेमती त नआउला, आउनु पनि भएन।
त्यो आउनु पनि भएन होइन, अहिलेसम्म त्यो अवस्था छैन त्यसो भए।
त्यस्तो छैन, त्यस्तो चाहिँ छैन।
हस्, शुभेच्छा यहाँहरूलाई, यहाँहरूले चाहेको जुन अभियानमा सबैको साथ सहयोग रहोस्, सफल होस्, यहाँले भने जस्तो आगामी शैक्षिक सत्रबाट सुरुवात हुन पाओस्, रिसिङमा मात्र सीमित नहोस्, त्यो काठमाडौँ केन्द्रीय राजधानीदेखि प्रदेशका आफ्ना आफ्ना ठाउँमा तबकामा पनि रिसिङ चिनिन सकोस्। यहाँहरू सबैलाई शुभेच्छा र शुभकामना हाम्रो तर्फबाट पनि।
धन्यवाद। यो महायज्ञ प्राविधिक शिक्षा सञ्चालनको बारेमा चाहिँ कुन काठमाडौँ चाहिँ एउटा चाहिँ भेटघाट कार्यक्रममा आउँदाखेरि स्वदेश नेपाल एउटा सञ्चार माध्यमलाई हामीले एउटा भेटघाट गर्ने एउटा अवसर पाएँ। त्यो अवसरमा चाहिँ आफ्नो केही कुरा राख्ने एउटा शुभ अवसर उहाँहरूले दिनुभयो। त्यसमा म विद्यालय शिक्षक, त्यही क्षेत्रको चाहिँ एउटा स्थानीय शिक्षक अभिभावकको नाताले यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, thank you. आदरणीय दर्शकवृन्द, आज हामीले शिव सरस्वती माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दानबहादुर श्रेष्ठ र शिक्षक महेन्द्र कुमार श्रेष्ठसँग रिसिङमा सुरु गर्न लागि महायज्ञको सन्दर्भमा रहेर, त्यो पनि प्राविधिक शिक्षा सञ्चालनको लागि यही सेरफेरमा रहेर संवाद गऱ्यौँ। आजलाई यति नै, बिदा हुन्छु, नमस्कार।